नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। गत प्रस्तुतिमा हामीले चर्चा गरेका थियौँ राजयोगको बारेमा, राजयोग कसरी गर्ने त भन्ने विषयमा हामीले आफूलाई जानेका थियौँ अथवा आत्मालाई जानेका थियौँ र आत्मालाई जान्यो भने बल्ल परमात्माको जानकारी हुन्छ भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र आज पनि यसै राजयोगसँग सम्बन्धित कुराकानी हामी गर्नेछौँ र आज यस कार्यक्रमलाई अझै प्रभावकारी रूपमा प्रस्तुत गर्नका लागि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ ब्रह्मकुमारी अप्सरा दिदीजी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
ओम शान्ति, नमस्कार।
ओम शान्ति। र दिदी, हामीले गत श्रृङ्खलामा कुराकानी गरेका थियौँ केही मात्रामा राजयोगको बारेमा र राजयोग मध्येबाट चाहिँ हामीले आफूलाई चिनेका थियौँ कि हामी आत्मा हौँ भनेर चिनेका थियौँ र आज हामी चाहिँ परमात्माको बारेमा पनि जान्न चाहन्छौँ, किन भन्दाखेरि हामी चाहिँ परमात्मासँग सम्बन्ध जोड्न चाहन्छौँ र आफूलाई त हामीले केही हदसम्म जानिसकेका छौँ, आज हामी परमात्मालाई जान्न चाहन्छौँ। दिदी,
राजयोग मेडिटेसन जो गर्ने योग ध्यान, जब हामीले आफूलाई चिनिसकेर आफ्नो स्वरूपमा स्थित भइसकेपछि हैन, म यो फिजिकल बिइङ होइन, यस शरीरलाई सञ्चालन गर्ने सत्ता म एक डिभाइन सोल हुँ, हैन, म एक दिव्य आत्मा हुँ, एक दिव्य लाइट हुँ। जब हामीले आफूलाई यस्तो मान्छौँ त हाम्रो हेर्नेको दृष्टिकोण हाम्रो सम्बन्धमा, जस्तो कि एउटा सम्बन्धमा मानिलिनुहोस् कि एउटा पति पत्नीमा घरमा लडाइँ झगडा भइरहन्थ्यो, पारिवारिक कलहक्लेश हिजोसम्म, त आजबाट मलाई यो थाहा भयो कि I am peaceful soul and you are also peaceful soul.
हजुर, हजुर हजुर,
अब मेरो के हुन्छ भन्दा मेरो हेर्नेको तरिका दृष्टिकोणमा परिवर्तन आउँछ। यसबाट के भयो, अब शान्तिको सम्बन्ध र प्रेमको, I am loveful soul and you are also loveful soul.
oh,
अब हिजो अस्तिसम्म के थियो भन्दा सम्बन्धमा म पिता हुँ, तिमी मेरो के हो, छोरा हो, म ठुलो हुँ, सानो हो।
छोरा हो, तिमी सानो हो,
अब हामीमा के आयो भन्दा यो कन्सियसबाट कि म एक आत्मा हुँ, पवित्र आत्मा, र तपाईँ पनि एक पवित्र आत्मा हुनुहुन्छ।
आत्मा ओ,
यसलाई भनिन्छ आत्मीयता। यो स्टाइल अफ मेडिटेसन, यो चाहिँ राजयोगको एउटा के हो त भन्दा जीवन पद्धति हो यो, हैन। अब म ठुलो हुँ, जस्तो एउटा सासू र बुहारीको कुरा गरौँ। अब बिहान उठेर सासूलाई बुहारीले नमस्ते गर्नुपर्ने, गर्नु भएन, र खाना खान पनि सासूलाई पहिला खाना खान दिएर पछि खानुपर्ने, तर आफूले पहिला खानुभयो। अब सासूलाई हर्ट हुनु स्वाभाविक थियो, किनकि के सम्झनु भएको थियो, म सासू हुँ, म ठुली हुँ, बुहारी के छन्, सानै छन्, उनले मलाई के गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, मान्नुपर्छ भन्ने मेरो चाहिँ बिलिफ सिस्टम थियो।
स्वाभाविक हो, सानो, रेस्पेक्ट,
तर हामीलाई आत्मिक ज्ञानबाट के भयो भन्दा शिव बाबाले हामीलाई, परमात्माले यो ज्ञान दिनुभयो, I am pure soul, हैन, तपाईँ पनि एक प्योर सोल हुनुहुन्छ, आत्मा हुनुहुन्छ, तपाईँ पनि आत्मा, म पनि आत्मा, आत्मा आत्मा के भयो, भाइ भाइ।
भाइ भाइ,
हामीमा के छैन यहाँ, कुनै पनि एउटा को भेदभाव छैन, हैन।
ठुलो सानोको
अब नमस्कार मैले तपाईँलाई पनि गर्न सक्छु पहिला, तपाईँले पनि मलाई नमस्कार गर्न सक्नुहुन्छ, बुहारीलाई पनि सासूले पहिला नमस्कार गर्न सक्नुहुन्छ, हैन र? भनेपछि त को ठुलो को सानो यहाँ आध्यात्मिक जीवनमा ठुलो सानो, जसले पहिला एनर्जी, गुड एनर्जी अरूलाई दिन्छ त्यही व्यक्ति नै ठुलो हुन्छ, होइन र?
एकदम, ओहो,
त्यसकारणले अब हाम्रो जीवन पद्धति के हुँदै गयो भन्दा हाम्रो दृष्टिकोण, हाम्रो भावना, हाम्रो विचारमा, आत्मिक विचारमा परिवर्तन भयो, जीवनशैली परिवर्तन हुन आयो, हैन? यसलाई भन्छ आत्मीयता, आत्मिक दृष्टि र आत्मिक व्यवहार भनिन्छ। यसबाट परिवारमा के हुन्छ भन्दा एउटा सुमधुर सम्बन्धको विकास हुँदै जान्छ। र आत्मालाई हेरेर कुराकानी, अहिलेसम्म जस्तो तपाईँ एउटा कर्मचारी हुनुहुन्छ, तपाईँ अफिस गइरहनु भएको छ, अफिसमा जाँदा अफिसको गेटमा एकजना चौकीदार हुनुहुन्थ्यो, त्यो चौकीदारले तपाईँलाई नमस्कार गर्यो, तर तपाईँले गाडीबाट के गर्नुभयो, हात यसरी हात मात्रै हल्लाउनु भयो तर बोल्नु भएन। तपाईँ अफिसको गेटमा भित्र पुग्नुभयो, रिसेप्सनिस्ट हुनुहुन्थ्यो त्यहाँ, उहाँले भन्नुभयो गुड मर्निङ भन्नुभयो, तपाईँले गुड मर्निङ मात्रै बोल्नुभयो। अब तपाईँ अफिसबाट भित्र जाँदा तपाईँको सहकर्मी साथीसँग भेट भयो अनि अलिकति बातचित भयो। अब माथिल्लो तलामा तपाईँभन्दा सिनियर बोससँग तपाईँको भेट भयो। अब पहिला नमस्कार कसले गर्छ? गुड मर्निङ
गुड मर्निङ चाहिँ स्टाफले गर्नुहुन्छ नि।
हो, तपाईँले गर्नुहुन्छ। गुड मर्निङ सर भन्नुहुन्छ, उहाँले गुड मर्निङ गर्नुहुन्छ र बस्नुहुन्छ। अब भन्नुहोस्, तपाईँको यो चारजना मानिसहरूसँग भेट हुँदाखेरि एउटै किसिमको भाषा थियो?
थिएन।
थिएन। किन थिएन? कहीँ तपाईँ बोल्दै बोल्नु भएन, कहीँ बोले पनि अलि रफ तरिकाले बोल्नुभयो र कहीँ बोल्दाखेरि अति शिष्ट भएर बोल्नुभयो। यो सब तरिका सही हो त?
होइन।
होइन। किन भन्दा तपाईँले त्यो एउटा चौकीदारलाई भेट्दा यो चौकीदार हो, म एउटा हाकिम हुँ भन्ने किसिमको विचार क्रिएट गर्नुभयो। भित्र जाँदा यो रिसेप्सनिस्ट हो, अलि भित्र जाँदा यो चाहिँ मेरो समकक्षी साथी हो र माथि जाँदा उहाँ मभन्दा माथि ठुलो बोस हुनुहुन्छ भन्ने सोचेर हजुरले व्यवहार गर्नुभयो, त्यही अनुसारको टोन युज गर्नुभयो, होइन त?
बोस।
तर हामीले यो थाहा पायौँ कि म पवित्र आत्मा हुँ। गेटमा बस्ने जो चौकीदार हुनुहुन्छ उहाँ पनि एक पवित्र आत्मा हुनुहुन्छ। तर पवित्र आत्माले एक चौकीदारको रोल मात्रै के गर्नुभएको? प्ले गरिराख्नु भएको।
प्ले गरिराख्नु भएको छ।
एक रिसेप्सनिस्टले पनि पवित्र आत्मा हुनुहुन्छ, उहाँले त्यो रोल प्ले गर्नुभएको। तपाईँको सहकर्मी साथी पनि एक पवित्र आत्मा हुनुहुन्छ, त्यही रोल प्ले गर्नुभएको छ। एक बोसले, एक ठुलो सिनियर अफिसरले पनि उहाँलाई त्यो रोल मिलेको हो। हामी अहिले संसारमा के छ भन्दा समस्या चाहिँ रोल कन्सियस भएर व्यवहार गर्छौँ कि सोल कन्सियस भएर व्यवहार गर्दैनौँ। रोल कन्सियस, हामीले रोललाई हेर्छौँ, होइन? रोलसँग हाम्रो कुराकानी भइरहेको छ, तर भित्रको सोलसँग, पवित्र आत्मासँग हाम्रो कोही कनेक्सन छैन।
हजुर।
यसको मतलब त के त भन्दा हामीले केवल गाडीलाई मात्रै माया मानिरहेको छौँ, भित्रको ड्राइभरले खाना खायो कि खाएन के हो उसँग हामीले त कोही कनेक्सन बातचित नै छैन।
ड्राइभरलाई।
जस्तै फर इक्जाम्पल, कोही मान्छे एउटा कारमा चढेर आइरहेको छ, कार चाहिँ हाई एक्सपेन्सिभ छ, महँगो छ भने त्यो मानिसलाई हामीले के गर्छौँ? अभिवादन गर्छौँ, एकदम नम्र भएर बोल्छौँ, आउनुहोस्, बस्नुहोस्, पानी पिउनुहोस् भन्छौँ। तर उहाँको पछाडि एकजना व्यक्ति पैदल हिँडेर आउनुभएको छ भने हाम्रो बोल्नेको स्टाइल के छ?
चेन्ज भइहाल्छ।
किन यस्तो हुन्छ?
किन भन्दाखेरि हामी बाहिरी कुरालाई हेरेर रेस्पेक्ट गरिरहेछौँ।
बाहिरी कुरा, हामी त कारसँग हाम्रो सम्बन्ध रहेछ नि, भित्रको व्यक्तिसँग हामी बात गरिरहेका छैनौँ। हामी कारसँग, साइकलसँग, बङ्गलासँग हाम्रो सम्बन्ध रहेछ, हाम्रो चाहिँ पोस्टसँग, पोजिसनसँग, नामसँग, कास्टसँग मात्रै हाम्रो चाहिँ ध्यान रहेछ र त्यो अनुसार हामीले आफ्नो रिलेसन हामीले मेन्टेन गरिरहेका रहेछौँ, होइन? तर हामीलाई के छ भन्दा सोल, I am soul, म एक पवित्र आत्मा हुँ, उहाँ पनि एक पवित्र आत्मा हुनुहुन्छ। यो त एउटा केवल भूमिका मात्रै हो यो संसारमा। जस्तो हाम्रो देश नेपालमा राजेश हमाललाई लिन सकिन्छ, उहाँ एउटा एक्सपर्ट हिरो हुनुहुन्छ।
हजुर।
राजेश हमालले कुल्लीको रोल प्ले गरिराख्नु भएको छ, गाउँमा भारी बोकेर हिँडिराख्नु भएको छ भने हजुरको दृष्टिकोण के हुन्छ? यो कुल्ली नै हो भनेर व्यवहार गर्नुहुन्छ र? किन?
गर्दैनौँ हामीले, किन भन्दाखेरि उसको त्यो रोल मात्रै थियो, रोल
तर यो देशको के हो, एकदम चर्चित पर्फेक्ट हिरो हुनुहुन्छ।
हिरै हो, पर्फेक्ट
उहाँले के गर्नुभएको, त्यो चाहिँ गाउँमा एउटा डोको बोकेर हिँड्ने रोल मात्रै प्ले गर्नुभएको, वास्तवमा उहाँ चाहिँ हिरो हो।
प्ले गर्नुभयो।
हामीले त्यो अनुसार उहाँलाई यो डोको बोक्ने मान्छे हो भनेर हेला त गर्दैनौँ नि, किनकि हामीले उहाँलाई चिनेका छौँ नि, होइन?
गर्दैनौँ।
सेम त्यसरी नै यो संसार पनि परमात्माले भन्नुहुन्छ यो संसार एउटा विराट नाटक हो। यस नाटकशालामा हरेक सोललाई, हरेक पवित्र आत्मालाई आफ्नो आफ्नो भूमिका, रोल मिलेको छ। हामीले रोललाई हेर्ने होइन कि सोललाई। एक पवित्र आत्माले एउटा चाहिँ ठेकदारको काम गरिरहनु भएको छ। एक पवित्र आत्मा शिक्षक हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्न, पवित्र आत्माले शिक्षकको भूमिका के गर्नुभएको छ? निर्वाह गरिरहनु भएको छ। म व्यापारी हुँ होइन, म पवित्र आत्माले यो व्यापार गर्ने भूमिका निर्वाह गरिरहेको छु। यसलाई भन्छ ट्रस्टिसिपको भावना कि।
हो, भनेपछि एउटा आत्माले चाहिँ आफ्नो रोल अनुसारको गेम चाहिँ प्ले गरिरहेको छ होइन।
हजुर,
यो रह्यो चाहिँ आत्माको कुराकानी होइन, र हामी परमात्मासँग पनि जुट्न चाहन्छौँ दिदी।
हजुर। यस अनुसार हामीले आफ्नो यो इनर स्टेटस भन्छ नि, आन्तरिक मनको अवस्थालाई मेन्टेन गर्दै लैजान्छौँ। यसलाई शक्तिशाली एउटा मानसिक अवस्था हैन, प्रेम र शान्तिले सुमधुर भएको एउटा अवस्थालाई सिर्जना गरिसकेपछि हाम्रो फेरि ध्यान चाहिँ परमात्मातिर, किनकि योग भनेको नै परमात्मासँग भेट हुनु हो।
ओ।
हाम्रो राजयोग मेडिटेसनको लक्ष्य भनेको आत्माको परमात्मासँग भेट हुनु। जस्तै फर इक्जाम्पल तपाईँको र मेरो भेट भयो भने भेट भएपछि हामी के गर्छौँ?
बातचित गर्छौँ, नमस्कार भन्छौँ, अभिवादन गर्छौँ,
अभिवादन गर्छौँ, होइन? भेट हुने बित्तिकै आफ्नो कुराहरू, मैले कुरा केही सेयर गर्छु, तपाईँले पनि आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, होइन त?
सेयर गर्छौँ, सेयर।
अहिलेसम्म हामीले मन्दिरमा जान्थ्यौँ अनि प्रार्थना गर्थ्यौँ भगवान्सँग, केवल आफ्नो कुराहरू मात्रै वान वे भनेर आउँथ्यौँ, होइन त?
ओ।
मतलब कि आफ्नो कुरा भन्यो भन्यो, सिद्ध्यायो आयो। र परमात्मासँग जो रिलेसन छ, सम्बन्ध छ, यो चाहिँ सामूहिक सम्बन्ध जस्तो हुँदैन, यो चाहिँ व्यक्तिगत सम्बन्ध हुन्छ। त्यो व्यक्तिगत सम्बन्ध स्थापित गर्नको लागि हामीले परमात्माको बारेमा आफूले जान्नु जरुरी छ। र वास्तवमा परमात्माको परिचयमा परमात्माको सत्य नाम शिव, सबभन्दा पुरानो नाम शिव हो, हैन? हुन त ईश्वरको धेरै नामहरू छ, गड, अल्लाह, एको ओमकार, कर्ता पुरुष, जेहोवा, खुदा, धेरै नामहरू छ, हैन?
खुदा।
59 नाम, धेरै नाम छ, तर सबभन्दा पुरानो नाम चाहिँ शिव। शिव भनेको शिव शब्दको जो अर्थ छ यसलाई पापनाशक, जस्तो आमाहरूले कहीँ कसैलाई मिस्टेक भयो भने पनि शिव शिव भनेर ढोक गर्नुहुन्थ्यो, होइन र?
ओ।
शिव भन्ने बित्तिकै पापलाई नाश गर्नेवाला, होइन? शिवको शाब्दिक अर्थ पापनाशक, अर्को चाहिँ शुभकारी, मङ्गलकारी, कल्याणकारी। जहाँ शिव त्यहाँ शुभ, शुभ साइड भन्छौँ नि, जहाँ शिव त्यहाँ मङ्गल।
हो भन्छ।
मङ्गल भनेको आनन्द, खुसीको माहौल कि एकदम आनन्द मङ्गल वातावरण।
खुसी।
शिव भनेको शुभ, मङ्गल र कल्याण, जहाँ अकल्याण केही पनि छैन, कल्याण नै कल्याण छ, हैन? जहाँ सबको भला नै भला छ। शाब्दिक अर्थ नै यो छ कि शुभकारी, मङ्गलकारी र कल्याणकारी, यो नाम भयो।
र कल्याणकारी।
अब उहाँको रूप चाहिँ निराकार ज्योति बिन्दु स्वरूप, पोइन्ट अफ लाइट, बिन्दु। जस्तो ज्योमेट्रीमा बिन्दु हुन्छ, बिन्दुलाई ज्योमेट्रीमा इन्फाइनाइट भन्छ कि, इन्फाइनाइट भनेको अनन्त, जस्तो अब यसको मेजर गर्नै नसकिने कि, नाप्ने जस्तो जिरोलाई हजुरले कसरी कति हो भनेर कसरी मेजर गर्नुहुन्छ?
नाप्नै सक्दैनौँ हामीले। हो।
अब एकको अगाडि जिरो लगायो भने 10, 10को अगाडि हजार, 100 अनि हजार, होइन? त्यो परमात्माको रूप चाहिँ यस्तो अत्यन्त सूक्ष्म, अणुभन्दा पनि सूक्ष्माति सूक्ष्म ज्योति बिन्दु स्वरूप निराकार हुनुहुन्छ, जसलाई विभिन्न धर्मावलम्बीहरूले धर्ममा परमात्मालाई निराकार स्वरूपमा मान्नुहुन्छ। जस्तो अब हाम्रो हिन्दू धर्ममा हेरौँ, हिन्दू धर्ममा हेर्दा परमात्मालाई ज्योति बालेर हामीले अब पूजा गर्दा पनि, पूजापाठ गर्दा एउटा ज्योति बालिन्छ, त्यहाँ चाहिँ कलश स्थापित गरिन्छ र त्यो यज्ञ नसिद्धिन्जेलसम्म त्यो ज्योतिलाई संरक्षण गरेर राखिन्छ।
हो।
त्यो यज्ञको अधिष्ठाता चाहिँ त्यो ज्योति हो, जो त्यो कर्ताले गरेका सम्पूर्ण कर्महरूलाई त्यो ज्योतिले चाहिँ साक्षी भएर हेरिरहेको छ भन्ने एउटा मान्यतामा आधारित भएर त्यो ज्योति बालेर हामीले कर्म गर्छौँ। जस्तो हजुरले पनि बिहान उठेर पूजापाठ गर्नुहुन्छ होला, पूजा गर्दा हामीले पूजा कोठामा एउटा ज्योति बालेर अङ्खारामा पानी भरेर त्यहाँ फुल राखेर अनि त्यहाँ चाहिँ ज्योति बालिन्छ। त्यो ज्योतिलाई गएर हामीले नमस्कार गरिन्छ, होइन त? अब त्यो ज्योतिलाई नमस्कार गरेर के भनिन्छ भन्दा, हे भगवान, मेरो छोराछोरीको स्वास्थ्य राम्रो होस्, पढाइमा सफलता मिलोस्, मेरो बिजनेसमा सफलता मलाई मिलोस्, व्यापारमा सफलताको साथसाथै नोकरीमा मेरो बच्चाले सोचेको कुरा पुरा होस्, होइन, पढाइमा राम्रो अङ्क आओस् भनेर त्यो ज्योतिको अगाडि गएर हामीले नमस्कार गर्छौँ। वास्तवमा एउटा त्यो कपासको बत्तीले, त्यो ज्योतिले हाम्रा त्यति मनोकामना पूर्ण गर्ने शक्ति त्यो ज्योतिमा छ होला? त्यो पावर त्यो ज्योतिमा छैन।
छैन।
तर हामीले कसको रूपलाई स्मरण गरेर त्यो ज्योति त्यहाँ बालेर गरेछौँ त भन्दा परमात्माको त्यो रूप चाहिँ प्रकाश स्वरूप, अनौठो देदीप्तिमान निराकार, जसलाई सूर्यवर्णम भनेर भनेको छ कि सूर्यवर्ण, परमात्माको त्यस्तो उज्यालो सूर्यवर्ण निराकार ज्योति स्वरूपलाई हैन हामीले चाहिँ प्रकाशको रूपमा, कहीँ हामीले अग्निको रूपमा यज्ञमा आगो बालेर आगोको रूपमा हामीले पूजा गर्छौँ, कहीँ हामीले सूर्यलाई पूजा गर्छौँ, कहीँ फेरि ज्योति बालेर हामीले चाहिँ ज्योतिलाई पूजा गरिरहेका हुन्छौँ।
परमात्माको। हो। हजुर।
इन्डाइरेक्ट रूपमा हामीले परमात्माको त्यो प्रकाश स्वरूपलाई, ज्योति रूपलाई मान्दै आइरहेका छौँ हामीले हिन्दू धर्मलाई हेर्दा। बुद्ध धर्ममा हजुर हेर्नुहोस्, बुद्ध धर्ममा पनि ज्योति बालिन्छ। त्यो ज्योतिलाई गुम्बामा गएर भिक्षुलाई सोध्नु, यो ज्योति किन बालेको भनेर हजुरले सोध्नुभयो भने बुद्धलाई पनि यो दिव्य ज्योतिबाट ज्ञान प्राप्त भएको थियो, त्यस कारणले यो ज्योति बालिन्छ भनेर बुद्धको मूर्तिको अगाडि पनि त्यो ज्योति बालेर राखिन्छ।
हजुर हजुर। ओ।
त्यहाँ एउटा मूल ज्योति हुन्छ र अन्य साना ज्योतिहरू हुन्छन्। मूल ज्योति भनेको परमात्माको प्रतीक र अन्य ज्योतिहरू आत्मा सोलको प्रतीकको रूपमा बुद्ध धर्ममा पनि मानिन्छ। त्यस्तै क्रिस्चियन धर्ममा जानु, त्यहाँ पनि God is kindly light, I am son of God भन्नुभयो।
हो।
स्वयं जिजस क्राइस्टले I am son of God, messenger of God भन्नुभयो। म परमेश्वरको पुत्र हुँ भन्नुभयो भने ऊ परमेश्वर को त, हैन?
हो।
त्यही भएर त्यहाँ पनि क्यान्डल जलाइन्छ, हैन, गड is light भनेर। अन्य धर्ममा पनि ज्योतिको महत्त्व छ कि परमात्माको रूप चाहिँ ज्योति स्वरूप। हरेक धर्ममा जानु र त्यसको डेप्थमा हजुरले अध्ययन गर्नु, परमात्मालाई निराकार स्वरूपमा नै त्यहाँ मानिएको छ। यसरी परमात्मालाई ज्योति रूपमा हामीले पूजा गर्छौँ। ज्योतिर्लिङ्गम, पहिला त ज्योतिर्लिङ्गम नै भनिन्थ्यो, पछि आएर फेरि शिवलिङ्गम, लिङ्ग भनेको प्रतिमा, न स्त्रीलिङ्ग न पुलिङ्ग, ज्योतिर्लिङ्ग ज्योति रूप, हैन।
ओ।
जस्तो ज्योति बाल्दा त्यो ज्योति पोइन्ट अफ लाइट, अन्धकार कोठामा तपाईँले ज्योति बाल्दा त्यहाँबाट कस्तो प्रकाशको रेजहरू निस्केको हुन्छ नि, त्यस्तै शिव बाबा, बाबा भनेको father, God is our father, परमात्मा हाम्रो पिता हुनुहुन्छ, किनकि he is the creator.
ओ।
यसरी मेडिटेसनमा, राजयोग मेडिटेसनमा जसरी आत्माको पुरा डेफिनेसन हामीलाई चाहिन्छ, त्यस्तै परमात्माको पनि सम्पूर्ण परिचय प्राप्त भइसकेपछि मात्र हामीले परमात्मासँग सम्बन्ध स्थापित गर्न सक्छौँ। जस्तै हामीले गीत गाउँदा भन्थ्यौँ नि, होइन र, तुमेव माताश्च पिता तुमेव, होइन, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविणम तुमेव, तुमेव सर्व मम देव देव।
बन्धु सखा।
परमात्मा नै आत्माको माता पिता, विद्या बुद्धि धन सम्पत्ति सबै थोक परमात्मा हुनुहुन्छ। सर्व सम्बन्ध परमात्मासँग छ भनेर हामीले गीत गाएको थियौँ, होइन? त्यो सर्व सम्बन्धको सुख आनन्द परमात्माले हामीलाई दिनुभएको थियो, तर इतिहासको कुन टाइममा दिनुभएको थियो भन्ने कुरा हामीले बिर्स्यौँ।
बिर्स्यौँ।
त्यो चिज हामीले अहिले खोजिरहेका छौँ, त्यो सुख शान्ति आनन्द, तर परमात्माबाट पाएको हो भन्ने कुरा बिर्सेर हामीले फेरि मानिसहरूसँग खोजिरहेका छौँ, त हामीलाई दुःख भइरहेको छ। त्यसकारणले परमात्मा शान्तिको सागर, आनन्दको सागर, सुखको सागर, पवित्रताको सागर हुनुहुन्छ। हर गुणमा अनन्त सागरको समान, जस्तो सागरको पानी अनन्त छ, नदीको पानी सुक्न सक्छ, कुवाको पानी कहीँ सुक्दछ, सागर सर्वशक्तिवान क्रिएटर परमात्मा हुनुहुन्छ र उहाँको सम्पूर्ण ज्ञान हजुरको बुद्धिमा जति हुन्छ त्यति हजुरको मन चाहिँ परमात्मातिर ढल्किन्छ।
हो।
परमात्माको ज्ञान जसै आत्मामा पुरा भरिन्छ तब हजुर मेडिटेसन राम्रोसँग गर्न सक्नुहुन्छ।
हजुर, आज हजुरले धेरै जानकारी दिनुभयो, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति।
हजुर, आज हामीले दिदीसँग कुराकानी गऱ्यौँ राजयोगको बारेमा र राजयोगबाट हामीले आफूलाई चिन्यौँ कि म शरीर होइन, म आत्मा रहेछु भनेर र परमात्मालाई पनि चिन्यौँ। हरेक धर्महरूले मानेको परमात्मा स्वयं शिव हुनुहुन्थ्यो भनेर पनि हामीले चिन्यौँ र राजयोगबाट नै हामीले भगवान्सँग आफ्नो मिलन मनाउन सक्छौँ र त्यही प्रतिमाको रूपमा विभिन्न चाहिँ ठाउँहरूमा पूजाआजा पनि हामीले गर्दै आइरहेका छौँ भनेर पनि हामीले थाहा पायौँ। र यिनै जानकारीहरूलाई अझै हामी डेप्थमा जाने क्रममा चाहिँ लागि नै रहन्छौँ र आजको लागि यति नै। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।